तपाईहरु पनि सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, ट्रेडिङ गर्दै हुनुहुन्छ भने यो पाँचवटा गल्ती भुलेर पनि नगर्नु। यो गल्ती गर्नाले भनेको मैले मेरो 1 करोड पैसा गुमाएको छु। मेरो आज मैले के के गल्ती गरेँ त सुरुमा त अब त्यतिखेर थाहा भएन, मलाई केही नलेजै थिएन, तर आज आएर हेर्दाखेरि चाहिँ भनेको किन त मेरो एकाउन्ट ब्लोन अप भएछ भनेर मैले सबै जर्नलहरू गरेँ, मजाले बुझेँ। आज त म तपाईहरुलाई त्यो सेयर गर्दैछु ताकि तपाईहरु जति पनि लगानी गर्दै हुनुहुन्छ, ट्रेडिङ गर्दै हुनुहुन्छ, मैले त भनेको यत्रो पैसा मेरो खर्च गरेर यो गल्ती मैले सिकेँ, अब रियलाइज गरेँ, बुझेँ मैले। तपाईहरु पैसा खर्च नगरिकन मेरो एक्सपिरियन्सबाट यो यो गल्ती गर्नु हुँदैन रहेछ भनेर सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईहरु बुझ्नु होला है त। र अस्तिको भिडियो मैले हालेको थिएँ, first video intro to share market भनेर बेसिक्स हालेको थिएँ। एकदमै धेरैजनाले मन पराउनु भयो, हामीले यस्तै भिडियो खोजेको, बेसिकबाट खोजेको, यस्तै बनाउनु भनेर एकदमै यति मिठो मिठो कमेन्ट आयो। म झन् एकदम मोटिभेट भएको छु। म जिरो लेभलबाटै तपाईँले कसरी सुरु गर्न सक्नुहुन्छ भनेर एउटा सिरिज जस्तो बनाएर हुन्छ नि, अब झन् एक्टिभ तरिकाले हप्तामा लगभग 3टा जति भिडियो आउँछ, जसमा चाहिँ भनेको एउटा भनेको सेयर मार्केटसँग बेसिकदेखि जिरोदेखि सुरु गर्छु। अर्कोमा भनेको म अब मेरो पछाडि तपाईँले किताब पनि देख्न सक्नुहुन्छ। अनि सबैजनाले भनेको अब ट्रेडिङको किताब पढ्नुहुन्न, स्टक मार्केटको किताब पढ्नुहुन्न, मैले पढेका किताबहरू म रिभ्यू गर्छु क्या, यो किताबमा यस्तो छ, यो किताबबाट लिने कुराहरू यस्तो यस्तो हो, यो कुरा गर्नु भनेर म बुक रिभ्यू गर्छु, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई नि पढे जस्तो हुन्छ क्या। त्यसको बुकको समरी जस्तो 15-20 मिनटमा म तपाईँहरूलाई मेन कुराहरू हाइलाइट गरेर बुकको रिभ्यू गर्छु। अनि अर्को भनेको एउटा फाइनेन्स सम्बन्धी मेरो एक्सपिरियन्सहरू, मेरो इन्भेस्टमेन्ट लगायतका अरू कुराहरू गरेर जम्मा 3टा भिडियो आउँछ। टिपिकल जिरोबाट नै सुरु गर्छु, हप्ताको एउटा भिडियो चाहिँ जिरोबाट बेसबाटै सुरु हुन्छ, त्यो तपाईँहरू क्रमशः फलो गर्दै जानु होला है त। अनि म आज भनेको 5वटा गल्तीहरू भन्दैछु, तपाईँ यो गल्ती चाहिँ भुलेर पनि नगर्नु होला है त। नम्बर 1 मा भनेको अरूको कुरा नसुन्नु हो। हामी भनेको ब्लाइन्डली सजिलै अरूलाई विश्वास गर्छौँ, केमा भन्दाखेरि अरूले सिकाएर हामीलाई पैसा कमाइदिन्छ भनेर। तर यति कुरा बुझ्नुहोस्, जिन्दगीमा तपाईँलाई पैसा भन्ने कुरो नि अरू गर्देला, सरसहयोग गर्देला, तर पैसा भन्ने कुरो तपाईँको लागि आफै कमाउनुपर्छ, कसैले पनि तपाईँलाई कमाइदिँदैन क्या। अनि मैले पनि सुरुमा भनेको अर्काको विश्वास गर्नाले मेरो अकाउन्टै पुरै ब्लोन अप गरेको थिएँ। तपाईँ यो कुरा नगर्नु होला क्या, अर्काको त विश्वासै गर्दै नगर्नु होला। झन् यो ट्रेडिङमा भनेको त अरूले पनि कसैले जान्दै जान्दैन क्या, यो मार्केट कता जान्छ भनेर कसैलाई थाहा नै हुँदैन। यो त भनेको एउटा प्रोभाबिलिटी गेम हो होइन। अनि हाम्रो एउटा स्ट्यान्डर्ड एउटा सेटअप लिएर हामी बस्छौँ होइन, त्यहाँ हामी रिस्क रिवार्ड रेसियो कति हो त, रिस्क म्यानेजमेन्ट के गर्ने त, एउटा डिसिप्लिनमा बसेर एउटा प्रोभाबिलिटी गेम खेल्छौँ क्या हामी। हामीहरूले भनेको मिल्यो भने हामी प्रोफिट लिन्छौँ, मिलेन भने हामी कट लस गर्छौँ, बाहिर निस्किन्छौँ, त्यसरी काम गर्छ क्या। अनि अस्ति मैले एकजना यहाँ नेपालमा पनि टिकटकमा देखिरहेको थिएँ, अब हामी मार्केटलाई भनेको 4 महिनाभित्र 1000देखि 1500मा जसरी पुर्याउँछौँ, तपाईँहरू विश्वस्त हुनुहोस्, किन्नुहोस् भनेर दिइराख्नु भएको थियो क्या। त्यसरी हुँदैन क्या, सेयर मार्केट कसैले पुर्याउँदा पुग्ने होइन, कसैलाई थाहै हुँदैन। यो त भनेको एउटा समुद्र हो क्या, अनि समुद्रमा के छ कसो छ त कसैलाई थाहै हुँदैन। त्यसो हुँदा उहाँले जसले भन्दै हुन्थ्यो म चिन्दिनँ पनि, म चिन्नु पनि छैन उहाँलाई होइन, किनकि उहाँ जस्तै मान्छेको पछि लाग्नाले मेरो गति कस्तो भएको थियो मैले अगाडि नै सेयर गरिसकेको छु। अनि यदि उहाँलाई थाहा हुँदो त त्यो 1000को सेयर 1500मा पुर्याउनु भनेको कुनै पनि कम्पनीको भ्यालुएसन मार्केट क्याप भनेको 50% ले वृद्धि हुनु हो क्या। अनि त्यस्तो हुँदो त 3 महिनामा भने उहाँको घर सर गाडी अथवा के के छ सम्पत्ति, पुर्खौली सम्पत्ति बेचेर उहाँले नि हाल्दा भइहाल्यो नि। उहाँले सपोज 2 करोड हाल्नुभयो भने 4 महिनामा भनेको त 3 करोड आयो, अनि 4 महिनामा 1 करोड भनेको कति पैसा हो सम्झ्नु। त्यसो हुँदा यो अर्काको पछि लाग्ने काम चाहिँ तपाईँहरू प्लिजै नगर्नु होला, एकदमै तपाईँ फस्नुहुन्छ क्या। सुरुमा भनेको विश्वास लाग्छ, ए बा हुन्छ कि भन्ने कुरा हुन्छ, तर हुँदैन, हुँदै हुँदैन क्या। यसरी सुरुमा तपाईँ आफू नलेज नलिकन भनेको यो फिल्डमा गर्दै नगर्नु होला। अनि मलाई भन्नुहुन्छ क्या तपाईँको केही ग्रुपहरू छ कि छैन, केही सिग्नलहरू भन्नुहुन्छ, त्यही सिग्नलको पछि लाग्नाले म यहाँ पुगेको छु। मैले अगाडि दुईवटा फर्स्ट टु भिडियोमा सेयर गरेको थिएँ। त्यसो हुँदा यो सिग्नल कतिखेर इन्ट्री हुने एक्जिट हुने भन्ने कुरा कसैलाई थाहै हुँदैन, यसको पछि लाग्दै नलाग्नु होला। म चाहिँ यो यसको एकदम सख्त विरोधी हो है। र वारेन बफेटले आएर तपाईँलाई यतिखेर यो किन भनेर भन्नुभयो भने पनि नकिन्नु होला क्या। वारेन बफेट भनेको एकदमै अल टाइम ग्रेट इन्भेस्टर हो उहाँ होइन। ठिक छ, उहाँले भनेको इन्ट्री पोइन्ट एकदम ठिक छ, सही समयमा उहाँले किन्नु भन्नुभयो। सपोज उहाँले टेस्लाको एउटा सेयर किन्नु भनेर भन्नुभएको थियो होइन, टेस्लाको सेयर तपाईँले किन्नुभयो, तर त्यो बिचमा भनेको टेस्लाको एकदम ब्याड न्युज आयो, केही क्र्यास भयो, गाडीमा समस्या आयो भने त अभियसली टेस्लाको प्राइस डाउन हुन्छ नि त। अनि उहाँ जसले किन्नु भन्नुभयो उहाँलाई त थाहा हुन्छ क्या, उहाँ न्युज अपडेट हुनुहुन्छ, क्याटालिस्ट उहाँले हेर्नुहुन्छ क्या, अनि त्यतिखेर उहाँ एक्जिट गरिदिनुहुन्छ। तर तपाईँ बिचरा थाहा नहुनेलाई चाहिँ के गर्नुहुन्छ, मलाई त यसले किन भनेको भनेर पर्खेर बस्नुहुन्छ। जबकि कतिखेर सेयर भनेको नि मेन इन्ट्री पोइन्ट भन्दाखेरि पनि एक्जिट पोइन्ट कतिखेर हुने, कतिखेर कटलस गर्ने, कतिखेर हुँदाखेरि प्रफिट लिने भन्ने कुरा त्यो म्यानेज गर्नु चाहिँ ठुलो कुरा हो, जुन चाहिँ भनेको सुरुमा तपाईँलाई नयाँ हुँदा थाहा हुँदैन। बटम लाइन त्यही हो, अरूको भरमा परेर सेयर किनेर आफ्नो पैसा डुबाउने काम मेरो जस्तो चाहिँ तपाईँहरू नगर्नुहोला। नम्बर टूमा भनेको ओभर ट्रेड। हामी के गर्छौँ भन्दाखेरि सुरुमा भनेको ट्रेडिङ गर्दाखेरि मैले जुन मेरो ट्रेड मेरो गुरुले लिनुभएको थियो, मेरो लगभग अकाउन्टै पुरै ब्लोन अप भएको थियो। अनि पछि मैले त्यो सबै हुन्छ नि त, त्यहाँ डाटा हुन्छ, अनि मैले सबै ट्र्याक गरेँ क्या, कुन कुन दिन कति लिएको रहेछ, कतिखेर इन्ट्री कतिखेर एक्जिट भएको रहेछ, के रहेछ भनेर हेर्दाखेरि 10-15वटा ट्रेड लिएको रहेछ क्या त्यतिखेर पर डे, जुन चाहिँ एकदमै ओभर ट्रेड, त्यो गर्नै हुँदैन क्या। हामी यो एउटा प्रोबेबिलिटी गेम हो भनिसकेपछि हाम्रो एउटा हाई सेटअपमा बसेर सर्टेन अहिलेको टाइममा भनेको म तिनवटा मात्र ट्रेड गर्छु क्या पर डे। अनि तिनवटा ट्रेडमा पनि फेरि मेरो आफ्नै रुल बनाएको छु मैले। जस्तै मैले रेगुलर कुनै दुईवटा ट्रेड गर्दाखेरि त्यो लस गरेँ भने म तेस्रो ट्रेड लिन्न क्या, किनकि अलरेडी भनेको मैले दुईवटा ट्रेड गर्दा सपोज मैले $200 लुज गरिसकेको छु भने तेस्रो ट्रेडमा मलाई के हुन्छ भन्दाखेरि म रिभेन्ज ट्रेड गर्न खोज्छु क्या। अलरेडी साइकोलोजिकली म डिस्टर्ब केमा भएको हुन्छु भन्दाखेरि मेरो अलरेडी $200 गएको छ, तेस्रो ट्रेडमा भनेको मैले जसरी पनि $200 कमाउनु पर्छ भन्छु। र मैले योभन्दा अगाडि पनि गरेको छु, दुईवटा रेगुलर लस भएको थियो, अनि तेस्रो ट्रेड गर्दाखेरि लगभग 80% भनेको मैले तेस्रो पनि लुजै गरेको छु क्या, किनकि म मेरो सेटअपमा पनि रहन्न, त्यहाँ म मेरो एउटा डिसिप्लिन के हो म त्यो पनि मेन्टेन गर्दिनँ। मलाई के छ $200 त मैले जसरी कमाउनु छ भन्ने मेरो दिमागमा हुन्छ क्या, जसले गर्दाखेरि चाहिँ म तेस्रो पनि लगभग लुज गर्छु। अनि अहिले चाहिँ भनेको म दुईवटा रेगुलर मैले लुज गरेँ भने तेस्रो ट्रेड म लिन्न। जस्तै पहिलो गरेँ प्रफिट भयो ठिक छ, दोस्रो लिन्छु, दोस्रो लुज भयो भने म तेस्रो सामान लिन्छु क्या, तेस्रो प्रफिट भयो भने डन फर the day, तिनवटाभन्दा लिँदै लिन्न। अनि तेस्रो लुज भयो भने पनि डन फर the day म लिँदै लिन्न क्या। तर रेगुलर दुईवटा सुरुमा लुज भयो भने चाहिँ मैले यदि पैसा गुमाएँ भने चाहिँ म तेस्रो ट्रेड लिन्न। तपाईँहरू पनि एउटा डिसिप्लिन बनाउनुहोस् र ओभर ट्रेड त गर्दै नगर्नुहोस् क्या। तपाईँले सुरुमा दुईवटा तिनवटा ट्रेडमा कमाउनु होला, त्यस पछाडि के हुन्छ तपाईँ कन्फिडेन्ट बढ्छ क्या, ए रेगुलर मैले तिनवटा मिलाएँ म त जान्ने, मलाई सबै कुरा हुन्छ भने त्यो घमण्डभित्र अटोमेटिकली तपाईँ म गर्दिनँ भन्दा भन्दाखेरि नि त्यो साइकोलोजीले यति असर गर्छ नि त्यो टाइममा तपाईँले लिनुहुन्छ, जसले गर्दाखेरि चाहिँ एउटा दुईवटा तिनवटा तपाईँले पाँचैवटा मिलाउनु भयो नि, त्यो पाँचवटामा कमाएको पैसा नि तपाईँले छैटौँ ट्रेडमा गएर तपाईँ ओभर ट्रेड गर्दाखेरि झन् तपाईँ रिस्क बढाउन मन लाग्छ कि अलरेडी म त प्रफिट भएको छु, अलरेडी यति पैसा कमाएको छु, अब भनेको झन् यति हालेर झ्यापै यति कमाउँछु भन्ने टाइपको दिमागमा आउँछ क्या, किनकि मैले त्यो फिल गरेको छु क्या बिचमा गर्दाखेरि। अनि त्यो एउटा ट्रेडले तपाईँले पाँचवटामा कमाएको पैसा सकिन्छ, प्लस तपाईँको एकाउन्टबाटै सर्टेन माइनस हुन्छ। बटम लाइन त्यही हो, तपाईँ ओभर ट्रेड गर्ने काम नगर्नु होला, आफ्नो एउटा हाई सेटअप बनाउनु होला, सर्टेन दुईवटाभन्दा तिनवटा ट्रेड नगर्नु होला। नम्बर थ्रीमा भनेको not having proper plan हो। हामी भनेको प्लान बेगरै ट्रेड लिन्छौँ क्या, जुन चाहिँ भनेको मैले पनि गरेको थिएँ, मेरो गुरुको त झन् केही प्लानै थिएन होइन। अनि के हुन्छ भन्दाखेरि हामी ट्रेड गर्नुभन्दा अगाडि तपाईँ कुनै सेयर मार्केटमा छिर्दै हुनुहुन्छ, ट्रेड गर्दै हुनुहुन्छ अथवा तपाईँ कुन सेयर लिँदै हुनुहुन्छ भने सुरुमै तपाईँ त्यहाँ जस्तै म कम्प्युटरमा बसेर यो ट्रेड म लिन्छु भनेर म अगाडि नै मेरो प्लान हुन्छ क्या। आज भनेको मेरो एउटा अलरेडी म गेम प्लान बनाउँछु क्या। जस्तै गेम प्लान भनेको म अब मार्केट 8:15 खुल्छ भने 8:15 भन्दा अगाडि म त्यहाँ बस्नुभन्दा अगाडि मेरो दिमागमा के हुन्छ, दिमागमा भन्दाखेरि पनि सुरु सुरुमा चाहिँ भनेको तपाईँ अहिले पनि म लेखेरै बस्छु क्या, कपीमा ट्याक्क लेख्छु, उता टाँस्छु, एउटा स्टिकी नोट हुन्छ मेरो। आज म यो ट्रेड हेर्छु, यो ट्रेड हेर्छु, I mean यो स्टक हेर्छु, यो स्टक हेर्छु, यो ट्रेड गर्छु र यो जस्तै टेस्लाको म गर्दैछु भने टेस्लाको यति पोइन्टमा आयो भने चाहिँ म मार्केटलाई के गर्छु, कल गर्छु। यतिसम्म झऱ्यो भने चाहिँ म के गर्छु, पुट गर्छु भनेर मेरो अलरेडी इन्ट्री पोइन्ट भनेको प्रिडिफाइन हुन्छ क्या, अलरेडी म लेखेर राख्छु। अनि मेरो त्यो पोइन्टमा आयो भने मात्र म के गर्छु, ट्रेड लिन्छु। यदि त्यो पोइन्टमा आएन, मैले भने जस्तो सेटअप मिलेन भने म ट्रेड लिन्न क्या, किनकि प्रत्येक दिन भनेको ट्रेड लिइराख्नु पर्दैन। अनि मेरो इन्ट्री पोइन्ट त ठिक छ, म एक्जिट पोइन्ट पनि अलरेडी म लेखेर राख्छु क्या। जस्तै प्रफिट कति पर्सेन्ट भयो भने, कतिमा पुग्यो भने चाहिँ म प्रफिट लिन्छु भनेर अलरेडी म लेखेर राखेको हुन्छु। लस पनि, लस यति भयो भने चाहिँ म यो बेच्छु भनेर अलरेडी म लेखेर बसेको हुन्छु क्या। अनि मलाई धेरैजनाले जब मैले यो तिनवटा भिडियो ड्रप गरेँ, तर यो तिनटै भिडियोमा मलाई यति राम्रो रेस्पोन्स आयो कि यतिजनाले मेसेज गर्नुभयो कि गरिराख्नु भएको हुन्छ कि। अस्ति एकजनासँग पनि म कुरा गरेको थिएँ, अनि उहाँले भन्नुभयो क्या, उहाँ अस्ट्रेलियाबाट हुनुहुँदो रहेछ, गर्नुहुँदो रहेछ। अनि उहाँले भन्नुहुन्थ्यो, म ठिक छ सुहनजी, म ट्रेड लिन्छु, मेरो प्रफिट पनि हुन्छ भने जति आउँछ पनि, तर अझै आउँछ भनौँ अनि जान्छ भनेर भन्नुहुन्छ। अनि के हुन्छ थाहा छ, किनकि मैले त फिल गरेको छु क्या यो कुरा, आफै भोगेको कुरा छु क्या। हामी के गर्छौँ भन्दाखेरि सुरु सुरुमा म पनि अभियसली गर्थेँ त्यो, हेर सुरुमा प्रफिट आउँछ क्या, आफूले यति भयो भने चाहिँ बेच्छु भनेर अलरेडी दिमागमा लेखेको हुन्छ क्या, बुझ्नुभयो नि। अनि त्यतिसम्म आउँछ, अझै भन अझै भन गर्दा गर्दै भनेको लसमा परेर आफ्नो एकाउन्टको पैसा पनि सुरुमा जान्छ। अनि अन्तिममा भनेको लसमा हाम्रो एकाउन्टै डामाडोल भएर बेच्नुपर्ने अवस्था हुन्छ प्रफिट भएको केसमा। अनि लस भएको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यतिमा किनेको हुन्छ, सर्टेन थोरै बढ्छ, त्यस पछाडि लस हुन्छ, अब ड्याम्डो मुनि जान्छ, अनि लस भयो, अनि दिमागमा के आउँछ भन्दाखेरि यति भएको छ, जस्तै $200 लस भएको छ, बरु $100 चाहिँ लस होस् न अनि माथि जाओस् अनि बेच्छु भन्ने दिमागमा हुन्छ क्या, बुझ्नुभयो नि। अनि गर्दै गयो गर्दै गयो 400-500 डलरसम्म झ्यामझुम झ्यामझुम अन्तिममा सकिन्छ। धेरैजनालाई पक्कै पनि यो हुँदो हो क्या। त्यसो हुँदाखेरि तपाईँहरू के गर्नु पर्यो भन्दाखेरि सुरुमै भनेको इन्ट्री पोइन्ट कति, एक्जिट पोइन्ट कति, प्रफिट कति आउँदा बेच्ने, लस कति हुँदाखेरि मैले कट लस गरेर बाहिर निस्किने मार्केटबाट भनेर तपाईँको अलरेडी that is discipline क्या, लेखेर राख्नु पर्यो, म गर्छु गर्छु भन्नु पर्यो। किनकि मार्केट भनेको आज छ, आजको 10 दिनपछि पनि हुन्छ, 100 दिनपछि पनि हुन्छ, 1000 दिनपछि पनि हुन्छ क्या। हामी चाहिँ भनेको एकै दिनमा सबै कुरा गर्न खोज्छौँ, त्यो हुँदैन क्या, एकै दिनमा कमिँदैन क्या। यो ट्रेडिङ भनेको सेयर मार्केटबाट पैसा कमाउने भनेको it's a long game क्या, एकदमै लामो गेम हो। तपाईँ खेल्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ, लड्दै जानुहुन्छ, उठ्दै जानुहुन्छ, हिँड्दै जानुहुन्छ, अनि मात्र तपाईँ त्यो पोइन्टमा पुग्नुहुन्छ क्या। सबै कुरा आज गर्छु भन्न खोज्नु हो भने हुने भनेको तपाईँको अकाउन्ट ब्लोन अप भन्दा केही पनि हुँदैन क्या। त्यसो हुँदाखेरि तपाईँ आफ्नो एउटा डिसिप्लिन बनाउनुहोस्, अलरेडी आफ्नो गेम प्लान बनाउनुहोस्, कतिखेर इन हुने आउट हुने भन्ने कुरा प्रिडिफाइन लेखेर राख्नुहोस्, त्यही अनुसार काम गर्नुहोस्। अनि यो के हुन्छ भन्दाखेरि हामी ट्रेडिङमा होइन एकैताली टप टु बटम क्याच गर्न खोज्छौँ क्या। जस्तै डिप कतिखेर पक्रिने भनेर त्यो त कसैलाई थाहै हुँदैन क्या, डिप कतिखेर हो, हाई कतिखेर जान्छ कसैलाई थाहै हुँदैन। हामीहरूले भनेको त सर्टेन पोर्सन, एउटा सर्टेन भाग मात्र हामीहरूले पक्रिने हो क्या, बुझ्नुभयो नि, घटेको अथवा बढेको, अनि त्यसैलाई बरु रिपिटेसन गर्ने हो क्या। नेक्स्ट टाइम पनि सर्टेन पोर्सन पक्रिँदै पक्रिँदै जाने हो, त्यहाँबाट लर्न गर्दै गरिन्छ, जर्नल गर्दै गरिन्छ, त्यसबाटै तपाईँले अगाडि कुरा सिक्नुहुन्छ। एकदमै गेम प्लान चाहिँ हुनुपर्छ। गेम प्लान भएन भने चाहिँ तपाईँको अकाउन्ट ब्लोन अप हुन्छ। यो चाहिँ तपाईँ नगर्नु होला, जुन चाहिँ मैले आफै पनि गरेर भोगेको है त। नम्बर 4 भनेको ट्रेडिङ विथ लार्ज पोजिसन हो। हामी सुरुमा के गर्छौँ भन्दाखेरि, जुन चाहिँ मैले पनि गरेको थिएँ, मेरो गुरुले झन् डामाडोलै बनाइदिनु भएको थियो। सुरुमा हामी सिक्दाखेरि भनेको एकैचोटि पैसा कमाउने हामी सोच राख्छौँ, जबकि त्यो हुँदै हुँदैन क्या। अनि मैले पनि सुरुमा मेरो अकाउन्ट भनेको अहिले हेर्छु यसो सम्झिँदाखेरि $30,000 मेरो फन्डेड एकाउन्ट थियो होइन, जुन चाहिँ लगभग भनेको 40 लाख जस्तो एकाउन्ट। अनि त्यतिखेर 40 लाख हुँदाखेरि भनेको उहाँले $20,000देखि $25,000 भनेको एकचोटिमा किन्दाखेरि पोजिसन लिनुहुन्थ्यो, जबकि त्यहाँनिर कतिखेर स्टप लस गर्ने पनि छैन, आरआर रेसियो पनि छैन, रिस्क म्यानेजमेन्ट केही पनि छैन क्या, डामाडोल छ, पोजिसन चाहिँ भनेको झ्यामझ्यामी थियो। अनि मेरो लस हुँदाखेरि भनेको $25,000को पोजिसन लिएको छ भने एकैचोटि $10,000सम्म अकाउन्टको मेरो 10-15 हजार डलर लगभग भनेको 50%भन्दा माथिसम्म पनि एउटा ट्रेडमा लस भएको छ क्या। अनि त्यतिखेर अब 2% रुलको बारेमा पनि केही पनि थाहै छैन। एकाउन्ट पोजिसन चाहिँ तपाईँ जति सुतिकै एकाउन्ट भए तापनि एकदमै सानसानो पोजिसनबाट सुरुमा गर्नुहोला। अनि जहिले पनि तपाईँको जति पनि अकाउन्ट छ त्यसको 2% मात्र लस राखेर तपाईँ काम गर्नुहोला, किनकि सुरुमा तपाईँलाई केही नलेजै हुँदैन। अनि मार्केटमा भनेको त यति दिग्गज प्लेयरहरू हुन्छ नि, तपाईँ त भनेको त्यहाँ बच्चा जस्तो हुनुहुन्छ क्या। अनि सुरुमा जस्तै एउटा बच्चा जन्मेको छ, 1 वर्षको बच्चा छ भने 5 वर्षको ठुलो मान्छेसँग कुद्न प्र्याक्टिस गरेर भयो त, कम्पिटिसन गरेर भयो त हुँदैन नि। तपाईँ भनेको त बेबी हुनुहुन्छ सुरुमा, अनि सुरुमा तपाईँलाई केही थाहा छैन भने सानसानो पोजिसन लिने, अनि त्यो गल्ती गर्नुभयो भने पनि त्यहाँबाट सिक्दै जाने र जहिले पनि 2% रुल अप्लाई गरेर काम गर्नु होला। नपाई तपाईँको त्यत्रो ठुलो पोजिसन लिनुभयो भने अकाउन्ट ब्लोन अप हुन्छ। नम्बर 5 मा भनेको not having knowledge एकदमै इम्पोर्टेन्ट। सुरुमा भनेको तपाईँ ट्रेडिङ गर्दै हुनुहुन्छ, सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने राइट नलेज तपाईँसँग हुनुपर्यो, जुन चाहिँ मसँग थिएन, जसले गर्दाखेरि मेरो अकाउन्ट ब्लोन अप भएको हो। र मलाई अहिले पनि मेसेज गर्नुहुन्छ कतिजनाले, मसँग छ 50,000 रुपियाँ छ, यो के गर्ने, केमा लगानी गर्ने भनेर मलाई सोध्नुहुन्छ। तपाईँले भनेको ब्याङ्कमा लगेर राख्नु होला, मेरो सजेसन त्यही हो। किनकि आजका दिनमा तपाईँ केमा लगानी गर्ने भनेर सोध्दै हुनुहुन्छ भने तपाईँ मार्केटमा जानको लागि रेडी हुनुभएको छैन क्या। एटलिस्ट तपाईँले भनेको 6 महिना चाहिँ आफूले आफूलाई 100% म सिक्छु भनेर 6 महिना चाहिँ सिक्नु पऱ्यो क्या, दिनको 8 देखि 10 घन्टा। किनकि मैले त लगभग 1 वर्ष जति सिके पछाडि मात्र जब म मार्केटमा आएँ, त्यस पछाडि पनि सुरु सुरुमा अलिकति भयो, अनि मैले रेगुलर प्रफिट गर्न थालेको क्या। राइट नलेज हुनु पऱ्यो। अनि अब 6 महिना पढेँ भन्दैमा, सिकेँ भन्दैमा तपाईँले सबै बुझेर प्रफिट गर्नुहुन्छ भन्ने छैन। ठिक छ, तपाईँले लस गर्नुहुन्छ, तर तपाईँलाई के थाहा हुन्छ भन्दाखेरि लस गरे तापनि मैले पोजिसन साइज सानो बनाउनुपर्छ, थोरै लस गर्नुपर्छ भन्ने कुरा सिक्नुहुन्छ क्या। किनकि सुरुमा तपाईँले गर्ने भनेकै लसै हो क्या। अनि लसै गर्नुहुन्छ भने किन त्यत्रो ठुलो लस गरेर सिक्नुहुन्छ त? सानसानो गल्ती गर्नुहोस्, सानसानो इन्भेस्ट गर्नुहोस् क्या, सानसानो लगानी गर्नुहोस्, सानसानो पोजिसन लिनुहोस्, जसले गर्दाखेरि चाहिँ थोरै अथवा धेरै लस गरे पनि सिक्ने कुरा त एउटै नै हो। अनि त्यसलाई जर्नल गर्नुहोस् क्या। अनि मलाई भन्नुहुन्छ धेरैजनाले भनेको जस्तै मेन कहाँबाट सिक्ने, कसरी सिक्ने भन्नुहुन्छ। तपाईँको गल्ती नै तपाईँको सबसे ठुलो टिचर हो यो ट्रेडिङमा चाहिँ, अनेस्ट भन्नुपर्दा। जस्तै मैले भनेको पहिला मेरो त्यो ट्रेड गरेका म अहिले जर्नलहरू हेर्छु, म कतिखेर इन भएँ, कतिखेर आउट भएँ, कति लस गरेँ, कति प्रफिट गरेँ, प्रफिट भएको बेला त्यो सबै जर्नल गर्दाखेरि मलाई थाहा हुन्छ क्या कुन दिन मैले कतिवटा गरेको छु, ओभर ट्रेड गर्दाखेरि के भएछ, के भएर कसरी लस भएछ भन्ने कुरा म सबै कुरा आजका दिनमा त्यो क्लियरली देख्छु क्या। जुन चाहिँ भनेको आफ्नै गल्ती हो नि त। अनि आफ्नो गल्ती भन्दा अरूले कसैले सिकाउनै सक्दैन क्या। सानसानो पोजिसन लिनुहोस्। अनि अर्को मेन कुरा भनेको सेयर मार्केटमा नि जसले हार्न जान्दछ नि उसले पैसा कमाउँछ। फेरि पनि भन्छु, जसले हार्न जान्दछ उसले पैसा कमाउँछ क्या। कस्तो हुन्छ भन्दाखेरि तपाईँको अकाउन्ट जस्तै 1 लाखको अकाउन्ट छ भने नि 1 लाखबाट 2 लाख कमाउनु भन्दाखेरि पनि 1 लाखलाई नघटाएर कसरी जिरो नबनाउनु भनेर तपाईँले जब त्यो सिक्नुहुन्छ नि त्यस पछाडि तपाईँले पैसा कमाउन थाल्नुहुन्छ। जस्तै तपाईँले एटलिस्ट 6 महिना पढ्नुभयो भने चाहिँ ठिक छ, तपाईँको अकाउन्ट लस भयो भने पनि कति पर्सेन्ट लस गर्दाखेरि चाहिँ मैले बेच्ने त, ताकि मेरो यो अकाउन्ट मैले जोगाउनु पर्छ। किनकि मार्केटमा भनेको त एभ्रिडे अपर्च्युनिटी हुन्छ क्या, आज मात्र होइन क्या, भोलि पनि आउँछ, पर्सि पनि आउँछ। अनि भोलि ट्रेड गर्नको लागि पैसा चाहियो कि चाहिएन अकाउन्ट। त्यसो हुँदाखेरि जहिले पनि भनेको पैसा कमाउने भन्दाखेरि पनि आफ्नो अकाउन्ट लसमै होस्, तर कसरी आफूले थोरै लस गरेर यसलाई जोगाइराख्न सकिन्छ भन्ने कुरा चाहिँ सिक्यो भने तपाईँले सेयर मार्केटबाट पैसा कमाउन सक्नुहुन्छ। र अर्को कुरा भनेको फेरि पनि भन्छु, यो एकदमै लङ रन गेम हो, तपाईँले आजको भोलि सिक्न सक्नुहुन्न, सिक्दै जानुहोस्, गल्ती गर्दै जानुहुन्छ, त्यहाँबाट सिक्दै जानुहोस्, सुत्न चाहिँ नसुत्नुहोस्, लडे पनि उठेर हिँड्दै गर्नुहोस्, तर थोर थोरै सानो सानो लस मात्र गर्नुहोस् क्या। फेरि लस गर्ने भन्दै पुरै अकाउन्टै ब्लोन अप गर्ने लाखौँ लाख मेरो जस्तो गर्नु भने भोलिका दिनमा तपाईँलाई गाह्रो हुनसक्छ। म त उहाँ थिएँ, बाहिर युएसमा थिएँ, म त्यति लस गरे तापनि अरू मसँग सर्टेन पैसा थियो नि त होइन, मैले कमाएको थिएँ यत्रो 8 वर्ष बस्दाखेरि, अनि मैले फेरि कमब्याक गरेँ, मैले सिकेर कमब्याक गरेँ नि त। त्यसो हुँदा तपाईँहरू पनि यसो गर्नु होला, सुरुमा राइट नलेज लिएर मात्र सेयर मार्केटमा छिर्नु होला। अर्को कुरा भनेको मार्केट भनेको सधैँ राइट हुन्छ क्या। त्यतिखेर ट्रेड गर्दाखेरि मेरो अकाउन्टमा उहाँले ट्रेड लिँदाखेरि मेरो गुरुले भन्नुहुन्थ्यो, आज के भयो मार्केटले किन दिएन मलाई, म राइट छु ठिक छ भनेर उहाँले भन्नुहुन्थ्यो क्या। अनि त्यो एकदम मूर्खता हो क्या। हामी कहिले पनि आफू राइट छु मार्केट रङ छ भन्नु हुँदैन। मार्केट भनेको जहिले पनि राइट हुन्छ, त्यो त एउटा सागर हो क्या। अनि तपाईँ एकजना मान्छे त्यहाँ बिलाउँदाखेरि मार्केटलाई केही पनि हुँदैन क्या। तपाईँको सेटअप सबै कुरा ठिक छ भने पनि तपाईँले के स्वीकार्नु पर्यो भन्दाखेरि यदि तपाईँको सेटअप ठिक छ त्यति हुँदै गर्दाखेरि पनि तपाईँ लसमा जानुभयो, तपाईँले भने अनुरूप मार्केट चलेन भने हात उठाउनु पर्यो क्या। म एकदम रङ भयो, मेरो गल्ती भयो, मार्केट राइट छ, अब म यहाँदेखि भनेको कट लस गर्छु, म मार्केटबाट आउट भइदिन्छु भनेर तपाईँले स्वीकार्नुभयो भने ठिक छ, स्वीकार्नु भएन भने हुने भनेको तपाईँको अकाउन्ट भनेको ब्लोन अप हुन्छ। किनकि मार्केट सधैँ राइट हुन्छ, उसको आफ्नो डिरेक्सन हुन्छ, सर्टेनमा घट्ने सर्टेनमा बढ्ने, आफ्नै दिशामा एकदमै फ्लो तरिकाले बगिरहेको हुन्छ क्या। अनि तपाईँको आज मिलेन भने ठिक छ, स्वीकार्नुहोस् न, आज म भएन भोलि म गर्छु भनेर फेरि आफ्नो सेटअप लिएर भोलि गर्दै जाने अनि रिपिटिसन गर्दै जाने। तपाईँले मार्केटबाट धेरै कुरा बुझ्दै जानुहुन्छ क्या। जब तपाईँले स्क्रिन टाइम बढाउनुहुन्छ, मार्केट रिसर्च गर्नुहुन्छ, सबै कुरा हेर्दै गइसके पछाडि भनेको बिस्तारै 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 कसरी चल्दो रहेछ, कसरी बढ्दो रहेछ, मैले के गर्ने, यस्तो अवस्थामा कस्तो गर्ने, कस्तो हुँदाखेरि के हुन्छ, कतिमा कट लस गर्ने, कतिमा प्रफिट लिने, कसरी रिस्क म्यानेज गर्ने भन्ने कुरा, डिसिप्लिन कसरी रहने, तपाईँलाई क्रमशः सबै कुरा तपाईँको एक्सपिरियन्सबाटै थाहा हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले लङ टर्ममा भनेको प्रफिट गर्नलाई सक्नुहुन्छ। I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला। मैले गरेको 5वटा गल्तीहरू भने र मैले कुनै स्क्रिप्ट पनि लेखेको छुइनँ, केही पनि गरेको छुइनँ, किनकि मेरो गल्ती हो नि त। मैले के भएर गल्ती गरेँ, के भएर लस गरेँ भन्नको लागि भनेको त सबै कुरा मलाई थाहा छँदैछ नि त। अनि अस्तिको भिडियो पनि भनेको एकदमै धेरैजनाले मन पराउनु भयो, मैले फर्स्ट भिडियो हालेको थिएँ। अब चाहिँ भनेको हप्तामा 3टा भिडियो आउँछ, कस्तो कस्तो भिडियो आउँछ मैले भनिसकेको छु। प्लिज भिडियोलाई लाइक गरिदिनु होला, त्यसो हुँदा युट्युबले एकदमै रिकमेन्डेसन गर्छ, नयाँ नयाँ साथीहरूले पनि हेर्नुहुन्छ र तपाईँहरू पनि सेयर मार्केटमा ट्रेडिङ गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने प्लिजै मेरो फेरि पनि अनुरोध, नलेज छैन भने एटलिस्ट 6 महिना तपाईँहरू पढ्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्, अनि मात्र त्यो पनि एकदम मिनिमम थोरैबाट मात्र लगानी गर्न सुरु गर्नुहोस्, ट्रेडिङ गर्न सुरु गर्नुहोस्। नभए भनेको तपाईँको अकाउन्ट ब्लोन अप हुन्छ। मैले अहिले नै भनेको छु, हुने भनेको त्यही हो क्या रिजल्ट। सुरुमा पैसा एक दुईचोटि कमाउनु होला, त्यो भनेको बिगिनर लक भनेर भन्छ। सुरुमा लक लाग्न सक्छ, किनकि मार्केट जता पनि जान सक्छ। तपाईँले झट्टी हान्दाखेरि कहिलेकाहीँ रुखबाट लागेर चरै पनि त खस्न सक्छ नि त, होइन? त्यसो हुँदाखेरि प्रोपर नलेज छ भने मात्र तपाईँले यो मार्केटबाट पैसा कमाउन सक्नुहुन्छ, नभए तपाईँले कमाउनुहुन्न। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला केही छन् भने, र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला। Thank you so much.